स्वर्ग छ? अब यहाँ स्वर्ग पो छ अरे त। म कहाँ त्यहाँ टेक्छु छ नि, जान्न म। होस् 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 म। हँ? धेरै उता नजाऊ कि खस्छ। रुख चाहिँ कहाँबाट आयो क्या यस्तो ढुङ्गाको बिचमा?
अघि जरा हेर्नु न।
चरालाई। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। एकदम गर्मी छ, आफ्नो शरीरको ख्याल गर्नु होला सबैजनाले। हामी पनि आज गर्मीमा एउटा दामी पहाड चढ्न गइरहेछौँ। यहाँको कोरियाको सबसे ठुलो पहाडमध्ये एउटा हो यो चाहिँ। यहाँ माथि चढ्छौँ हामी चाहिँ अहिले बिहानै होटलबाट निस्केर अब गाडीतिर जाँदैछौँ। अनि एकसरको ठक्क 15-20 मिनट जति गाडीमा गइसकेपछि चाहिँ पहाडको फेदीमा पुगिन्छ होइन। त्योभन्दा पहिला चाहिँ हामी नास्ता सास्ता गर्छौँ। अनि यहाँ हाम्रो पुकार भाइ हुनुहुन्छ, जीवन लुइटेलको डुब्स।
जीवन लुइटेलको आफ्नै भाइ।
ए आफ्नै भाइ है, बुहारी अनि भाइहरू हुनुहुन्छ उतातिर।
पुकार लुइटेल होला।
पुकार लुइटेल। अनि हाम्रो जीवन साथी हुनुहुन्छ, छिटो आउन। हामी त यो नेपालकै पहाडतिर छौँ जस्तो फिल हुने क्या। यो त यता हेऱ्यो पहाड होइन, यता हेऱ्यो पहाड। हामी बसेको होटेल चाहिँ त्यो हो। यो तरिकाको के कोरिया भन्दा नि यो चाहिँ युरोप जस्तो क्या, युरोपतिर आए जस्तो फिल हुने क्या। यो घरहरू हेर, युरोपको जस्तो घर क्या यो। ल हाम्रो चाहिँ यो ब्रेकफास्ट चाहिँ यस्तो हुन्छ हाम्रो बिहानदेखि सुरु। यसलाई भन्छ हाम्रो
ब्रेकफास्ट होइन, अब सिधै
भरे सरकसान जाँदाखेरि पेट बिग्रेर भन्छ।
ब्रेकफास्ट।
कोरियाको ब्रेकफास्ट यस्तो हो।
खाङवन्दोको चाहिँ अब सौलतिरको जस्तो राम्रो चाहिँ नलाग्यो मलाई होइन। यो भटमासको जरा त खास नहुनुपर्ने यति धेरै।
यो सबै मिक्स हो कि किम्ची चिकन सबै भएको।
ठिकै छ। अब चाहिँ हामी नास्ता सास्ता खाएर, नास्ता सास्ता एकदम फुल पेट भएर चाहिँ अब सरक्सान चढ्न गइरहेछौँ।
सरक्सान केबल कार। 3 किलोमिटर देखायो त।
सरक्सानको यात्रामा जाँदैछौँ।
सरक्सानको यात्रामा सबै
नेपालको चाहिँ कतै पनि हिँडेको छैन, कोरियामै चढ्नु देखेको रहेछ क्या हो।
कोरियाको
नेपालमा चढ्नु भयो नि केबल कार?
छैन।
नेपालको त्यत्रो ठुलो ठुलो पहाडमा चाहिँ चढिएन, कोरियाको यत्रो डल्लो डल्लो पहाडमा चढ्दैछौँ हामी आज।
नेपालमा त्यही अब
पूर्वतिर पनि छ होला नि केबल कार।
केबल कार त नेपालमा त्यही एउटा त हो, मनोकामना।
मनोकामना धेरै छ नि,
कता छ अरू?
अहिले त धेरै छन् दाइ।
धेरै छ।
मैले देखेको छैन।
बुटोलमा दुईटा छ दाइ, बुटोलमा दुईटा, सिधै
चितवनमा छ,
हाम्रोतिर छैन।
मौलाकालीमा छ होइन?
मौलाकालीका पनि छ।
अँ
हाम्रोतिर
अनि अब मनोकामनामा भइहाल्यो।
उता पश्चिमतिर नि होला।
हाम्रोमा डाँडै छैन नि त त्यो।
अँ त्यो भएर होला कि, ठुल्ठुलो पहाड नभएर होला कि।
केबल कारको जरुरत।
दामी छ त यहाँ त।
उस हुन्छ कि उमा हुनुपर्ने त छैन है इलाममा।
इलाममा पनि छैन नि।
तर कसम कोरियामा चाहिँ कसम यस्तो पहाड छ भनेर मैले सोचेको पनि थिइनँ है।
नेपालको पहाड जस्तो खोला हो र,
यो हिँड्ने ठाउँ कस्तो दामी कि,
अरे कस्तो सोच्दैन, म्याप
पुरै नेपाल जस्तो हो यहाँ चाहिँ।
नेपालकै पहाड देखाउँछ है।
हेर्दाखेरि पुरै पहाडै पहाड
यो राउन्ड क्या पुरै हिँड्ने।
अब चाहिँ आइपुग्यो सरक्सान चढ्ने इन्ट्रीमा। तर बिहानै भएर हो कि मान्छेहरू चाहिँ त्यति भिड छैन क्या।
अर्को बाटो होला
ठुलो पहाड चढ्दैन होला है।
यताबाट हिँड।
ए ब्याग चाहिँ ल्याउ न तिम्रो।
किन त यो मुरो पारेको तार जान्छ होला नि त। यहाँ त जाडो भएर ज्याकेट लगाएर हिँड्नु
पहाड यस्तो छ आज। कहाँ कोरियाको पहाड कहाँबाट आइदियो
नेपालको भालु पहाड भन्ने छ है बागलुङको।
हो? यही हो।
त्यही भन्नु त रुख नै के तर हामीले गाडी राखेको त कहाँ हो कहाँ उता हो।
अघि नै चिनिसकेँ मैले के तल हो क्या, त्यही त।
अब पुकार आएर फेरि अघि नै त्यसले गएर गफ दिँदैछ फेरि अघि भर्खर। ल अब चाहिँ हामी एन्ट्री गर्दैछौँ यो सरक्सान खुङ्गन। तर उता सौल इन्सनतिर चाहिँ एकदम गर्मी छ, यहाँ चाहिँ अलिकति शीतल रहेछ है, पहाडी एरिया भएर त्यही शीतल होस् भनेर अनि आएको हामी।
गेट हेर्नु, गेट कति दामी छ।
गेट त कत्रो हो,
पुरै कुदेको हो क्या हातले।
हातले
अँ पुरै कला हो त के हो, हस्तकला।
हस्तकला चित्रकला हो। खत्रै रहेछ खतरा चाहिँ।
या यो
एटिएम नि रहेछ यहाँ, पैसा निकाल्नु पऱ्यो भने।
यहाँ यस्तो सिन हुन्छ अरे, फुलहरू फुल्छ अरे। यहाँ म्याप छ। तिमीलाई खिचेको टिकट त यहाँ लिनुपर्ने हो कि हो? यहाँ छ त टिकटको।
के लेख्यो यहाँ आएर?
फोटो खिच्नु हुँदैन भने
अब चाहिँ हामी सरसान नेसनल पार्कमा आइपुगेको छौँ।
लिउ त। यसो गरेर त कहाँनिर हुन्छ त नि, यो खोल्नुपर्छ नि त तान्नु निकाल्नुको लागि, यसरी पो जान्छ त नि।
मैले होइन आफरे हो नखाबो यो। योभन्दा सानो छ नि त नामसान त, होइन दाजु?
पहाड त यो हो नि त है।
नामसान त सानो होला नि त होइन? नामसान
नामसान नामसान त पहाड त योभन्दा सानो हो नि, सानो त अलिक सानो हो योभन्दा त।
योभन्दा सानो हो कि सानो हो योभन्दा?
तर यहाँ काग हुँदो रहेछ क्या त टन्नै। तर हामी नेपालमा कति धेरै यस्तो त धेरै देखेको छौँ पहाडहरू।
हामी पहाडी क्षेत्रको ठाउँबाट आएको मान्छेहरू पहाड
हामीलाई यतिको त मतलबै छैन नि,
हामीलाई वाउ हुन्न क्या त्यस्तो। त्यही त, उनीहरूलाई फेरि नेपाल जानु हो भने वाउ हुन्न क्या।
यतिको ठाउँ त हामीलाई त केही होइन नि हो। यतिको पहाड त हामी लड्दै पढ्दै
लड्दै पढ्दै हो जति चाहिँ हिँडेको होइन।
स्कुल जाँदाखेरि यतिको पहाड चढिन्थ्यो नि, ए ठुलो कुरो।
पहाडमा हुने त चढ्नुपर्छ पहाडमा।
अनि हाम्रो त नि यस्तो हुन्छ, यहाँ मुनि घर हुन्छ, टोइलेट माथि डाँडामा टक्रक्क राखेको हुन्छ, हामी टोइलेटको लागि माथि चढिन्छ। अनि के यतिको त होइन रेगुलर नि।
रेगुलर है, राति 12-1 बजी फेरि टोइलेट जान्थ्यो।
अँ ए सर बिहानै माथि चढ्यो, टोइलेट गऱ्यो, अनि तल खोलामा जान्छ पाइपबाट। यस्तो पहाड त केही होइन नि हामीलाई।
त्यो तपाईँ धेरै हिँडेर हेर्छ भन्नुभयो क्या, लास्टै हेर्छ भन्नुहुन्छ।
हो यार, म त त्यो चाहिँ त्यसमा चाहिँ शङ्कै छैन के है, शङ्कै छैन त्यो।
ओटोबाई रिङखुन्जीहरू कसले आउँछ नि आउँछ।
तर हाम्रोमा यतिको बाटो छैन, त्यति मात्रै हो क्या।
यहाँ हो क्या, हामी तलै गएर फोटो खिचेको, यहाँबाट फोटो खिचेको क्या होइन? यताबाट आएर चाहिँ
ए यहाँ क्याम्पिङ बस्दा नि हुने रहेछ त,
तल हामी तलै गएको थियौँ होइन, गएको हामी कहाँ हो र? तल गयो जस्तो लाग्थ्यो त।
सेम पहाडको खोला जस्तै त हुन्छ।
तर जान मिल्छ मजाले नि, सिँढी जस्तै त छ नि।
यता हेर्नु,
ल त्यो चाहिँ मान्छेले बनाएको छ त होइन, त्यो रहेछ त्रिभुज जस्तो।
कुन होइन हुन्छ यस्तो पहाड।
पहिलेको जमानामा त कस्तो ठुलो लागेको थियो मलाई।
यो के हुन्छ भने यो पहाडहरूको चाहिँ त्यो माथिबाट पानीले कुट्दा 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 त्यो पेलिएर कति चोइटेर गएको चिजहरू हुन्छ, त्यो छिस्लिक्क अडिएको चिजहरू हुन्छ क्या त्यहाँ,
त्यो हेर्दा त्यस्तो हेर्दा प्रकृतिले यस्तै बनायो क्या।
त्यो भएर बनाएको जस्तो देखिन्छ। नेपालको पहाड यस्तै त हुन्छ, ढुङ्गै ढुङ्गाहरू हुन्छ।
त्यही पनि 4 बजे हामी पालामा कति होला नि के, 4 बजे 5 बजे पुरै लचक्कै दबाएको छ।
पहाड हेर न हो तिमी, पहाड हेर क्या, पहाड कस्तो नहेरेको यो हेर,
असली
पहाड हेर्नु ल्याएको हेर न हो कस्तो, यता उता हेर,
भिडियोमा क्लिक नगरी कसरी हुन्छ क्या?
उता हेर,
खास के छ नि, रस्सीबाट चल्ने हो नि होइन?
यता हेर पहाड, उता हेर पहाड होइन। हामी बिचमा छौँ,
लामो हुनुपर्ने क्या, लामो हुन्छ हुनुपर्ने।
बिचमा पुल्दैछ, पानी चाहिँ छैन, खोला चाहिँ छ,
भोलि त्यो खोलातिर जानु
खोला ठुलै छ तर पानी चाहिँ सानो छ।
जानु न। को को जाने? अमित दाइ आउँदै। बिचमै आउँदैछ त आज।
झऱ्यो झऱ्यो झऱ्यो, केबुल कार झऱ्यो।
तात्दै के धेरैजना आउँदो रहेछ,
मनोकामना गएको छौ तिमीहरू कहिले? यत्रै अग्लो छ
मनोकामना त देखिँदैन नि,
धेरैवटा पहाड हो के यो, पारी पारी धेरैवटा पहाड हो के,
तिन चारवटा पहाड कट्दै जाने हो कि।
ए एउटै
7वटा पहाड हो।
नेपालकै लामो होला मनोकामना त होइन?
केबुल कारमा? अम्म त्यस्तै
7वटा। यो डाँडै देखिँदैन के पारी त।
कति दुईवटा तिनवटा है चारवटा डाँडा कटेर जाने हो कि।
मुस्ताङमा मन देख्यो त अनि
मुस्ताङमा 100 किलोमिटरको हो कतिको बन्दैछ त?
मजा आउने रहेछ है।
15 मिनट जति लाग्छ त।
15 मिनट लाग्छ।
ए यो त अनि 10-5 मिनट लाग्ला यो त माथि पुग्नलाई।
5 मिनट नलाग्ने।
आउनु तिमी। नेपालबाट मान्छेलाई प्लेन चढाएर डाइरेक्ट यहाँ ल्यान्ड गरिदियो भने त कसले कोरिया हो भन्छ होला र है?
फेरि विराटनगर ल्याएर जान्छ।
अँ विराटनगर ल्याएर झारिदियो भनेर
कति हुन्छ नि 1 रुपियाँ काम गर्नेहरू भित्र भित्र गाउँमा पानी
ढक हुन्छ होला। ला मलाई त्यस्तो काण्डहरू सुनिरहेको मान्छेले त अनि ला मलाई फसाएछ भन्छ।
फेरि विराटनगर ल्याइदियो।
हामी भएपछि त थोरै उता थोरै त थियो नि त। यहाँ त छ त त्यो पानी होला गरम होला।
भएर हामी बसेको पेन्सन
ए त्यो त फोनमा बोल्दैछ नि के हो?
저기요. 저기요. 여기 밑에 방금 밑에요? 안 돼요?
아니, 내려가도 되긴 되는데, 거기에서 목욕하거나 그런 건 안 되고.
괜찮아요? 수영하면 안 돼요?
안 되지.
물이 못 들어가. जान चाहिँ हुन्छ अरे।
भाइलाई पौडी खेल्न मन लाग्यो अरे,
पौडी खेल्न पाएन ल हुन्छ हो के भयो त होइन।
हुँदैन भनिदिइहाल्यो बाजुले।
सबै खेल्छ होला नि।
आइसक्रिम खान्छौ? अबि खाने रे, एकै शब्दमा खाने रे। आमामा होइन पर्दैन भन्छ कि भनेर सोधेको, एकै शब्दमा खाने। आऊ नि त खाऊँ। ल अब चाहिँ हामी केबल कार चढेर पहाडमा उकालो लागेको छ। एक लटमा 50 जना जाने रहेछ, यस्तो भिड छ। म चाहिँ भिडभाड ज्यादा हुन्छ भनेर चाहिँ बिहानै आएको एकदम छिटो, र पनि यति धेरै भिड छ। नेपालको लोकल बस जत्तिकै जाम चेपा चेप है। डेन्जर। के अरे?
सरक्सान।
ल हाम्रो चाहिँ आयो केबल कार, चढ्दैछौँ। 479 479। ल झिक, सानो झिक।
안쪽으로 옆으로 나란히 쓰실게요.
ए यति माथि जानुपर्ने रहेछ, कसरी गइन्छ त?
नजिकबाट हेर्नु रहेछ।
धेरै ठुलो रहेछ। ल रिटिङ चेपा चेपा छ त होला जस्तो
के त सिसाबाट हेर्नु परेन?
भाइ। आकाशतिर चढ्दाखेरि कस्तो लाग्दैछ? डर लाग्दैन? माथि पुगेपछि थर्र काम। नेपालको त के हरियो छ र हौ, यो हो नि त हरियो वन त।
कस्तो राम्रो देखेको।
त्यो पहाड त दामी देखिने रहेछ है, पहाड चाहिँ तिम्रोदेखि राम्रो देखिँदो रहेछ है मेरोभन्दा।
उतापट्टिको डेन्जर
उही तल त नहेर है,
अग्लो न अग्लो रहेछ के,
तल हेर्न त डर लागेन कि।
मजा आउँछ यार।
अक्सिजन पाइप त
अर्को केबल कार आयो।
खुल्ला रहेछ त माथि त।
अर्को केबल कार गयो है अब चाहिँ।
स्पिड हिँड्यो जस्तो त,
स्पिडमा रहेछ है।
ओह्रालो हुँदा स्पिड हुँदो रहेछ के।
अँ
조심히 다녀오세요.
बाउको बे, बाउको बे होइन, यो कसैको पनि बिहे हेर्न पाइँदैन, मरि त हालिन्छ।
हल्लिहाल्छ नि अहिले।
हल्लिने रहेछ, यो पो हल्लिने रहेछ त, डरै लाग्ने रहेछ क्या।
यो फर्किरहेको।
गर्मी रहेछ त माथि पनि अलि, यो तात्तिर राम्रो छ भाइ बहिनीहरू सबै फर्केछन्। कुन साइड जाने हो हामी अब? सिधै उता हो। अरे शीतल पो रहेछ त, यो त हल्लिन्छ त नि, के हो?
अन्धकार छ त, पैसा हाल्नेवाला रहेछ।
ए हो, आफ्नै आँखा देखिन्छ।
आमामामा यो कति,
खोला चाहिँ यहाँबाट समुद्रमा मिसिने रहेछ होइन?
यो 1700 मिटर कि कति अग्लो छ अरे?
हामी बसेको त्यतै हो क्या? अरे
खै त्यतै जस्तो लाग्यो मलाई पनि। बसेको चाहिँ हामी यता साइड हो,
खोला थियो क्या,
हामी बसेको होटेल चाहिँ ऊ त्यो यो साइडतिर हो।
भन्दा पनि ठुलो रहेछ।
कति धेरै अग्लो ठाउँमा छौँ है हामी।
कति मिटर होला यो?
यहाँबाट फोन खस्यो भने टिप्न पाइन्छ
पाइन्छ, आफ्नो आफ्नो रिक्समा पाइयो।
हो।
त्यो ढुङ्गा चढ्ने अन्त सही हुन्थ्यो होला।
एकचोटि फोटो खिच्न जाऊँ है त्यो ढुङ्गामा,
मिल्छ जाने त छ त, हिँड्ने बाटो छ त उता सब।
दाइ जानु, म त यहीँबाट खिचिदिन्छु।
जान मिल्छ के?
स्टेसन मात्रै हो कि हामी माथि घुम्न जान्छ।
जाउँ आऊ।
तर आँखाले जस्तो नदेखिने रहेछ क्यामेराले चाहिँ।
क्यामेराले खासै हुँदैन।
देखिँदैन।
आँखाले यस्तो दामी देखेको छ भ्यू है, क्यामेराले त फोनै नराम्रो हो कि किन हो कि। अब चाहिँ हामी लाग्यो उकालो। केबुल कारले चाहिँ यहीँसम्म मात्रै ल्याइदिनु सक्छ अरे। अब यहाँभन्दा माथि चाहिँ हामी हिँडेर जानुपर्ने अरे।
तल भए त यहाँबाट त हिँड्ने भयो। कहाँसम्म
हाइकिङ गर्ने भन्छ नि यसलाई, हिँड्नलाई।
ए
ठिकै हो यो त एउटा।
अहिले गलिसक्यौ तिमी?
खुट्टा दुख्छ नि हौ।
ए तर पहाडभित्र पसेपछि शीतल हुने रहेछ क्या।
तर यस्तो बेला चाहिँ क्यामेरा चाहिँ चाहिन्छ जस्तो फिल हुने क्या।
क्यामेराले दामी भ्यू आउँछ है, मोबाइलले चाहिँ त्यति राम्रो नखिच्दो रहेछ।
पछि किन्नु पर्ला क्यामेरा।
ढुङ्गाको यहाँ बनाउँदैन, नेपालमा पनि बनाउँदैन, यहाँ मात्रै
ढुङ्गा यस्तो त अब यस्तो त कति बनाउँछ बनाउँछ। ओइ झन्डै फोनै खस्यो,
यो
फोन खस्न खोज्छ हौ।
न होइन,
नेपालको
बिस्तारै अङ्गुर ल्याएर खुवाउनु खानु।
कस्तै
ल्याउनु पर्ने क्या म चाहिँ यति बेला हो नि त लाउनु पर्ने त है।
सिधा आयो, सिधा बाटो आयो।
के होला कि मैले
यसरी बनाइदिएको है बाटो यहाँ,
कसरी बनाउनु पर्ने?
कति मजाले बनाएको। केले अडाएको होला यसलाई? ढुङ्गामा के, ढुङ्गामा बनाइदिएको बाटो।
हामी
हामी त्यो माथि टुप्पोमा पुग्नुपर्ने हो र?
धेरै टाढो छैन दाइ।
ऊ यहीँ रहेछ क्या माथि। ऊ त्यहीँ बस्छ।
के छ छन चाहिँ यहाँ जङ्गल जस्तो छ।
के छ क्या छ, केही होला नि पार्टीहरू।
अहिले यति मात्रै हिँड्यो भने पनि राम्रो हावा खाइयो, स्वास्थ्यको लागि।
1 केजी घटियो होइन?
घट्छ 1 केजी त कहाँ घट्छ, यति घट्दैन, अलिकति हेल्दी हुन्छ कि शरीर।
1 केजी घट्ने भए त अघि नखाएको भए चाहिँ घट्थ्यो।
हेल्दी शरीर बनाउनु पऱ्यो नि त हो।
धन्न खाएर आयो, नखाएको भए त हामी त प्र्याक्टिकल पटल भइन्थ्यो त।
यहीँ ढल्थेँ म, ल्याङल्याङ्गै यहीँ ढल्थेँ ठ्याक्कै।
धन्न स्याममा खाइयो यार।
नखाइ त नसकिने रहेछ नि, त्यत्रो हिँड्नु पर्ने रहेछ। यति उकालो छ क्या पुरै, सासै बढ्ला बढ्ला जस्तो भइसक्यो। स्वर्ग छ? अब यहाँ स्वर्ग पो छ अरे त, स्वर्गै छ। स्वर्ग पो छ भन्छ त भाइले त्यहाँ त, के हो कुरो?
खुट्टा दुख्छ रहेछ हौ उकालो चढ्दा।
ए खुट्टा पो दुख्दो रहेछ, खुट्टा पनि दुख्छ। आमा भाइ बहिनीहरू आनन्दले आउँदैछन्, कडा कडा रहेछन् सबैजना।
आनन्द
हेर्नु न
ए टपमा त बल्ल आइएछ नि त। वाह
गर्मी रहेछ नि त नि।
गर्मी हो र यो, शीतल हो त, शीतल क्या हावा।
हावा चाहिँ आउँछ।
वाह के हो यस्तो, यस्तो रहेछ यहाँ त है। यो
ल्याउनु पर्ने
खै महेन्द्र खै कता हाम्बाले के हो?
हावा ला त यहाँ त,
अरे बल्ल यहाँ आइपुग्यो फाइनली।
हावा ला हावा ला।
फेरि माथि नजाने।
ओ यो त हेमन हो त।
ए यो त यस्तो ढुङ्गामा यसरी बसेर टक्क होइन, यसरी होइन, यस्तो ढुङ्गा के। महेन्द्र भाइले अब गर्लफ्रेन्डलाई देखाउँदैछ भिडियो गरेर। ला त्यहाँ चाहिँ कसले राख्यो के, यस्तो मिठो हावा आउँदो रहेछ यहाँ त। अरे कसम मजा आउँदो रहेछ यार यहाँ त है। थोकिसी
आइगो
अनि कति शीतल हावा आएको क्या है यहाँ।
शान्ति।
सन्तोकी हो। ए
हेलो
माथि जाने हो
जाने हो नि यहाँ आएपछि त।
अन्त है, कि त्यो ऊ त्यो टुप्पामा पनि जाने हो हामी यहाँ पर।
कुन त कसरी उडेर
त्यहाँ ढुङ्गा चाहिँ कसले अडायो, ढुङ्गा कसले अडायो क्या त्यहाँ?
कहाँ हौ?
उहाँ हेर न,
हो कि कस्तो मजाले अड्डो
अँ टुप्पोमा राखेको हो क्या यिनीहरूले अडाएर होला हौ।
को पुग्यो होला र त्यहाँ त।
यति अग्लो ठाउँमा आयो है, कति कति करोडौँ किलोमिटर माथि, सगरमाथाभन्दा अलिकति मात्रै होचो ठाउँमा आएको छौँ आज चाहिँ हामी।
एउटा टिकटक बनाउनुपर्छ ल यहाँ हिमाल चढ्नु एउटा टिकटक।
हिमाल हो र यो?
टुप्पो टुप्पो जानुभएको भाइ त।
ए उता नजाऊ ओइ, कहाँ टुप्पो टुप्पो पुगेको त नि, त्यसरी जाने होइन।
यहीँसम्म। माछा छ पानीमा, माछा छ क्या?
हो र अबुई, माछा नि छ। उता नजाऊ यार, म त डर लाग्छ यस्तो
अबे दाइ यहीँबाट डढाएको नि त।
यस्तो तल खस्यो।
राम्रो फोटोसुट गर्दै त पुगा।
हो यता।
यताबाट।
ए त्यता त नजाऊ के,
घुमाउँछ दाइ, यसरी टेकेर हेर्नु न, घुमाउँछ तपाईँलाई।
वेट म कहाँ त्यहाँ टेक्छु त नि, जान्न म, होस् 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 म।
यहाँ टेकेर के उता टाउको मात्रै के
म उता खिचिदिन्छु
धेरै उता नजाऊ के, खस्छ।
खिच्नु फोटो खिच्नु अरे कि उता हेर्नु।
यो ढुङ्गाहरू चाहिँ बनाएको हो कि यो नेचुरल्ली यस्तै हो कि, म छक्क परिरहेको छु। सिमेन्टले बनाएको बनाएको जस्तो नि छ क्या। रुख चाहिँ कहाँबाट आयो क्या यस्तो ढुङ्गाको बिचमा?
के
जरालाई यसले त, यो त भगवान्कै रुख होला हो यो त।
पर्दछ होला नि।
यहाँ उभिनु ल, सेल्फी खिचौँ यो सबैको।
कहाँ अरे बाहिर भएको मान्छे चाहिँ भित्र आइज भन्छ।
के फर्क्यो भनेको हामीलाई?
यहाँ अझै नेट पनि चल्छ यहाँ यस्तो ठाउँमा पनि।
चल्दैन होला,
यता हेर्नु सबैले।
आउनु।
यहाँ अगाडि जान पाइँदो रहेछ।
ए रिङ कोरेको रहेछ, यहाँबाट गइदिएछ नि,
डुङ्गा लाग्यो त। ओ त्यहाँ फोटो खिचिरहेको के दाइले?
यहाँ खिच्दा हुन्छ।
म त यता नदेखेको त अनि
अरे
जानु पाइँदैन।
हामी उता चाहिँ नजाऊँ, लड्यो भने सक्यो। यस्तो खतरा पहाड रहेछ है कोरियामा पनि।
हेर्नु त
पख न एकछिन, यस्तो त त्यो पर
के हो मूल फुटेको के बर्खामा पानीको डाम जस्तो छ त।
कहाँ
औ भित्रबाट पानी रसा जस्तो
है, यतिको पहाड त नेपालमा पनि छैन होला हो यार।
यस्तोवाला चाहिँ छैन। योभन्दा डेन्जर डेन्जर छ।
यो त हेर सिमेन्टले बनाएको जस्तो छ त नि यो त, रियलै ढुङ्गा हो र?
रियल ढुङ्गा यस्तै हो, ढुङ्गा यस्तै हुन्छ कि।
यस्तै हुन्छ।
तल हेर्नु सब हिँड्ने त्यस्तै छ नि त।
अच्छा त्यही त भने।
नेपालमा जानु मुस्ताङमा खतरा खतरा पहाड छन्,
ए मुस्ताङ जानुपर्ने छ हौ नेपाल गएपछि एकचोटि।
योभन्दा डेन्जर छ।
यिनीहरूको नाटकै ज्यादा के, यति ठेसलाई म त पुरै ठसक्कै भए जस्तै गर्छ क्या फेरि।
लडेको चारजना पाँचजना गर्छन्, हामी लड्यो भने त।
ए छुसिम छुसिम छुसिम, बच्चा सानो बच्चा हेर न मजाले हिँड्दैछ। ए ए हामी त्यहाँसम्म जानुपर्छ एकचोटि। कहाँ झरेको त नि फेरि उँधो? यहाँबाट जाने हो म त,
नजाने हौ, यताबाट कस्तो छिट्टै जान सकिँदैन।
यसरी जाने हो क्या हामी।
अह उकालो हुन्छ कि त।
औ म छु क्या, नडराउ। यत्तिकोमा चढ्न सकिन्छ क्या हामी, तिमी डराउँछौ?
बाबु यहाँबाट आउनु सकिन्छ?
मजाले।
एकचोटि टाउको ठोक्यो भने त गयो नि फेरि।
टाउको ठोकी, टाउको होइन खुट्टा पनि ठोकिँदैन क्या, ट्रस्ट मी। अरे इङ्ग्लिस
सकिँदैन।
हात समातेर भने तिमीले हात चाहिँ भुइँमा समात। यता यता यता
डराउनु भएन,
कैसन जाने?
चिप्लिँदैन क्या, टेक्दा हुन्छ यत्तिकै, जहाँ टेके नै हुन्छ। डराउनु भएको
यता छेउबाट आऊ कि
टेक्दा हुन्छ क्या, चिप्लिँदैन। यो चिप्लिने भए चाहिँ डराउनु पर्थ्यो। हिँड्छौ?
चिप्लिन्न कि तपाईँ जुत्ता राम्रो छ तपाईँको।
म चाहिँदैन। अरे खत्रै रहेछ हौ। ए ए बिस्तारै छरेस छरेस छरेस। हामी त लगभग टुप्पैमा आइसक्यौँ, सानो टुप्पो छ। माथि त जानु पाउँदैन होला है भन्दा माथि।
छ क्या?
ए त्यही भएर गाली गरे होला अघि।
के कसलाई गाली गर्यो?
अघि झर भन्दै थियो क्या। ए त्यो बाहिर एरियाभन्दा बाहिर नजा भनेर भनेको थियो। सरक्सनको डाँडा। रेस्ट गर्नु पऱ्यो ढुङ्गामा बसेर।
होइन, टाइम भएन कि। हाम्रो मेन किन भन्दा हामी
डकारै आइन्जेल घुम्यो उकालो। या।
तर रातभरि रक्सी खाने अनि 2 बजीसम्म सुत्ने, 2 बजी घुम्न निस्किने बाहिर।
अब चाहिँ हामीले घुमिसक्यौँ, लगत्तै सबै हेरिसक्यौँ। गर्मी पनि भयो, नेपालकै घाम लाग्दैछ यहाँ चाहिँ।
झापा झापाकै जस्तै घाम त छ नि।
लास्टै गर्मी।
तर मौसम चाहिँ यो चाहिँ शीतल है, शीतल चाहिँ शीतल होइन घाम।
हरियाली चाहिँ साह्रै राम्रो छ। सरक्सन झन्डै 8 घन्टाको घरदेखि चाहिँ 8 घन्टा लागेको गाडीमा। यति हेरेन भने त के नहेरेको जस्तो हुन्छ।
जाम भएर के 3 घन्टाको बाटोमा हामीले 8 घन्टा लाएर आयौँ कि।
3 घन्टा 4 घन्टाको बाटो।
3 घन्टा हो, 3 घन्टामा ट्याक्कै आइपुग्थ्यो।
उता फोटो खिच्नु हुँदैछ क्या भाइहरू।
ए ल अब झर्ने हो नि त हामी उता
उता देखाउनु न हरियाली, यस्तो हरियाली सबैजना
हरियाली। यो त नेपालमा जहीँ देखिन्छ क्या यत्तिको हरियाली त मलाई आँखै लागेन।
देखिन्छ नि।
यो चाहिँ यो ढुङ्गाहरू यो अग्लो ठाउँमा आयो, त्यही भएर चाहिँ मजा आयो।
मुस्ताङमा पनि यस्तै होला नि त होइन?
मुस्ताङको झन् दामी छ क्या।
यस्तो हुन्छ होला, यत्रो अल्गो अल्गो।
ए यो त केही होइन के,
नेपालको डाँडाहरू चढ्ने भाग्यमा छैन रहेछ क्या।
छन् पछि चढ्नुपर्छ नि पछि
डर लाग्छ क्या नेपालको। उता हेर्नु न कति अल्गो अल्गो पहाड। त्यहाँ आँखाले चाहिँ यति सानो देखेको कि रियलमा चाहिँ एकदम राम्रो छ।
लास्ट क्या। आँखाले होइन क्यामेरामा।
क्यामेराले चाहिँ
यस्तो डर लाग्दो भिड छ तर क्यामेरामा कति सिम्पल देखिन्छ क्या भिडियोमा है।
त्यस्तो देखिन्न कि क्याप्चरै हुन्न कि
त्यही त भने
त्यही भएर त्यहाँबाटै ल्याउनु पर्ने होला हौ त्यो।
अब त गफ दिएको होइन कि यहाँबाट त झिँगाहरू पनि खस्यो भने मर्छ जस्तो क्या।
औ सियोनादा
शीतल है आमा, पहाड भनेको पहाडै रहेछ क्या।
औ
남쪽인 양양 우산리 방향을 남서로, 인제 백담사 방향인 서쪽을 내세요. 그리고 여러분이.
अब चाहिँ झऱ्यो, अब जानुपर्छ। मेरो कानै खोलिएन क्या अझैसम्म।
थुक्ने नपर्छ कि गाडी।
या या कान बन्द भयो पहाड चढेर तल डाइरेक्ट झरेको है।
कान खोल्ने स्टाइल त खतरा त या यार।
या अब त झऱ्यो।
हेलो गाइस।
ए भाइ जीवन लुइटेल।
भ्लगमा आइदिन्छ।
तर संसारमा 7 जना हुन्छ अरे हो एकै खालको अनुहार भएको।
उस्तै उस्तै
जीवन लुइटेलको एउटा चाहिँ उयो हो क्या, दुईजना नेपाल के कसम मिल्छ क्या।
त्यही एउटा जात मिल्दैन त्यस्तै जीवन लुइटेल।
ल गाइजहरू यहाँ हेर्नु होला, यो उसँग जीवन लुइटेल मिल्छ कि मिल्दैन?
जीवन लुइटेल र उसो कार्तिक आर्यन होइन त? अब क्या कार्तिक आर्यन
त्यसो जीवन लुइटेल एउटा भयो, कार्तिक दोस्रो भयो, म तेस्रो भएँ, अरू को होला चारजना?
कार्तिक आइरन।
कार्तिक
दाइ फेरि उ जस्तै को जस्तो भन्ने दाइलाई?
हो ऊ जस्तो नै घरिघरि देखिन्छ के।
दयाक राई,
होइन, दाइलाई धेरै मोटो छ दाइ।
पछि भविष्यमा चाहिँ हुनसक्छ दयाहाङ राई जस्तै, म जस्तै चाहिँ हुनसक्छ दयाहाङ राई पहिला।
उसको धीरज मगर, धीरज मगर जस्तै होइन?
दयाङ राई र के अरे के मगर अरे बिरुना मगरको जोडी हो कि दाइ भाउजूको।
ए ल अब हामीले घरतिर फर्किने हो, इन्छनतिर फर्किने।
अब चाहिँ हामी इन्छन
ए सरी, ला फेरि उतै पठाइदिएँ मैले।
हाल यता त सुन्न।
सरक्सान नै हिँड्यो, सम्झनी घुम्यो,
कोरियाको यता पार्टबाट अर्को पार्ट,
अब चाहिँ हाल सुन्न
पूर्वदेखि पश्चिम होइन, पश्चिमदेखि पूर्व चाहिँ हो कि। अब घर
पूर्वदेखि पश्चिम चाहिँ जानुपर्ने होला हौ।
जुत्ता गनायो भन्नु
घुमाइहाल्छ नि।
एकछिन गनाउन।
सिट बेल्ट लगेनौ?
सिट बेल्ट लाउनु।
मार्थेँ मैले।
पुरा सुनाइदिइरहेको छ म।
मैले सुनेको यो त सुनेको
आम्मो।
अजिता अजिता।
कति कति उहाँहरूसँग ठ्याक्क गीत यतापट्टि। ओइ, चिलमा के गीत चिलमा सुतिरहेको। हाम्रो भाइ फेरि गीतले मोज गरेर है चिलमा उन्जन गरिरहेछ हाम्रो भाइ। टाउको नि हल्लाउ न अलिअलि।
के होइन।
ऐ, ऐ, ऐ।